हाम्रो नेपाल अनि हामी नेपाली, हामी गर्व गर्नुपर्छ हामी नेपाली भएकोमा। चारैतिर हरियाली डाँडा छन्, हिउँ हिमाल, आहा कति रमाइलो छ, रमणीय छ हाम्रो नेपाल। हजुर, हाम्रो नेपाल, हाम्रो नेपालीकै विषयमा यस्तो सुन्दर शान्त नेपाल हुँदाहुँदै पनि हामी नेपालीहरूको बाध्यता प्रवासमा जानुपर्ने हुन्छ, विदेशी भूमिमा गएर पसिना बगाउनु पर्ने हुन्छ। यही पसिना बगाउने क्रममा कति त ज्यान पनि गुमाउनु पर्ने हुन्छ। यी भोग्दै आइरहेका छौँ हामी नेपाली जनताले। हामी नेपाली यस्तो नेपाली हौँ जो 75 जिल्ला 14 अञ्चलभित्र छरिएर रहेका हामी नेपाली, हामी गर्व गर्छौँ हाम्रो नेपालप्रति, हामी नेपालीप्रति। सबै चिज छाडेर हामी विदेशमा पुग्छौँ, विदेशमा विदेशी भूमिमा गएर रगत र पसिना बगाउने गर्छौँ। कतिपय त अकालमै मृत्यु हुने गर्छन्, कतिपय फर्केर आउँछन्, कतिपय यस्तै यस्तै भएर जान्छन्। यो नेपालको दृश्यसँगै नेपाललाई र नेपाली, हामी नेपालीका यी प्रवासमा रहेका नेपाली दाजुभाइहरूको लागि भनेर हामीले बनाएका छौँ एउटा सानो डकुमेन्ट्री। शान्त छ हाम्रो नेपाल। यही भूमिमा जन्म लिएर विदेशी भूमिमा जानको लागि तत्पर हुन्छन् हाम्रा नेपाली दाजुभाइ। यसै मध्येमा एकजना एउटा गाउँका नेपाली दाजुभाइ विदेशतर्फ आफ्नो भएको सम्पत्तिलाई एउटा साहुकोमा धितो राखी झिनो आशा बोकेर प्रवास विदेशिन पुग्छन्। यी नेपाली एकजना हुन्। यी नेपालीको जब पुग्छन् विदेशमा एउटा सपना बोकेर पुगेका हुन्छन्। हेर्नुहोस् त कति सुन्दर र शान्त छ हाम्रो नेपाल। यो हरियाली डाँडा पाखा, यही भन्ज्याङ उकाली ओह्राली गरेर हुर्किएका यी नेपाली हुन् र झिनो आशा बोकेर प्रवासमा जाने निर्णय गर्छन्। आफ्नोसँग भएको सम्पत्तिलाई साहुकोमा बुझाई विदेशिन बाध्य हुन्छन् यी नेपाली। त्यसपछि विदेशमा गएर दुःख पाउँछन्, विभिन्न कुराहरू सङ्घर्षसँग लडिरहेका हुन्छन्। समयमा पैसा पठाउन नसकेपछि आफ्नो भएको सम्पत्ति पनि साहुले हपेटिदिन्छ। त्यसपछि रित्तो हुन्छन्, साहुको किचकिच दिनहुँ चारैतिरबाट पीडित हुन्छन् र आफ्नो ज्यान गुमाउनको लागि आफूले आत्महत्या गर्छन् भने कतिपय त्यसै पनि रित्तो बाक्सामा भरिएर आउने गर्छन् यी हाम्रा नेपाली दाजुभाइ। यस्तो छ हाम्रो नेपाली दाजुभाइको पीडा र व्यथा। यही झल्कोलाई तपाईँहरूको माझ हामीले ल्याउने प्रयास मात्रै गरेका छौँ। हेर्नुहोस्, सुन्नुहोस् र कमेन्ट लाइक पनि गर्नुहोस् र अन्य यस्तै थुप्रै तपाईँहरूका माझमा ल्याउने जमर्को म तपाईँहरूकै नारायण थापाले गर्नेछु। कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रियाको प्रतीक्षामा छु। हस्त, धन्यवाद।
कति टेन्सन ल्याउँछौ म हुँदा हुँदै, कति पैसा चाहियो तिमीहरूलाई? हा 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 हा। केटाहरू, म हुँदा हुँदै के टेन्सन ल्याउँछौ? कति पैसा चाहियो तिमीहरूलाई भन, म छु। हा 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 हा। केटाहरू, के टेन्सन ल्याउँछौ? म हुँदा हुँदै कति पैसा चाहियो तिमीहरूलाई? हा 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 हा। केटाहरू, कति टेन्सन ल्याउँछौ? म हुँदा हुँदै कति पैसा चाहियो तिमीहरूलाई? हा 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 हा। केटाहरू, म भनेको म हो, के टेन्सन गर्छौ? चेस। हा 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 हा।
साहुबा नमस्ते। साहुबा नमस्ते।
नमस्ते केटा, नमस्ते। ए नमस्ते।
नमस्ते नमस्ते। के कति कामले आइसे गुइठे?
हजुरसँग दुःख पेसाउन आएको साहुबा। साहुबा विदेश जानु पर्यो, बामा बुढा भए पैसा चाहिएको थियो।
के कति पैसा चाहियो? म छु नि त, के कति दुःख गर्छस्? कति पैसा चाहियो तँलाई?
साहुबा हजुरको सानो सहयोग चाहिएको थियो, दुई चार पैसा कमाउनु पर्यो, विदेश जानु पर्यो, बामा पनि बुढा भए भनेर आएको।
के कति चाहियो पैसा? म छु नि त तँलाई, कति पैसा चाहियो?
हजुरको सानो सहयोग चाहिएको थियो। यो गाउँमा हजुर भनेकै जे भने पनि तपाईँ त हो नि।
कति पैसा चाहियो गुइठे त?
साहुबा यो गाउँमा जे भने पनि हजुर त हुनुहुन्छ नि। सानो सहयोग चाहिएको थियो, दुई चार पैसा कमाउनु पर्यो, विदेशतिर जानु पर्यो, बामा पनि बुढा भए साहुबा, यसो सहयोग गर्नुहुन्छ भनेर आएको।
के कति पैसा चाहियो गुइठे? म छु नि त तँलाई हेल्प गर्ने। कति पैसा चाहियो गुइठे?
हजुरले विदेशसम्म पठाइदिए पुग्छ साहुबा।
त्यसको त के हो?
साहुबा हजुरले विदेशसम्म पठाइदिए पुग्छ साहुबा।
ल ल तँलाई त टेन्सन गर्न परेन। तेरो खेतबारीको लाल पूर्जा ल्याएर म मेरो पास राख, त कमाएर तिर्न त म पठाइदिउँला तँलाई विदेश, भएन?
हुन्छ नि त हजुर।
ओके गुइठे।
हजुरलाई धेरै धेरै धन्यवाद साहुबा। मैले लिएर आउँछु लाल पूजा लिएर आउँछु, मैले लिएर आएर दिन्छु। धन्यवाद
हा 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 हा, म भनेको मै हो नि। हा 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 हा। गुइठे ल ल तँलाई म विदेश पठाउँछु, राति बेलुका लाल पूर्जा ल्याएर आउनु। हा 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 हा, मै भनेको मै हो नि त। हा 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 हा।
साहुबा। मैले लाल पूजा लिएर आएँ।
ल ल गुइठे, राम्रो काम गरिस् र तँ विदेश गइस्। विदेश गएपछि बाबु पैसा कमाएर पठाउनु। हा
हस् त बाबु साहुबा, हजुरको विश्वास त छ।
ल ल हुन्छ गुइठे, ढुक्क भयो गुइठे, त विदेश गइस्।
ल ल धेरै धेरै धन्यवाद छ साहुबा।
ल ल हा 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 हा।
हस् हस् त जान्छु है म।
ओके गुइठे। हा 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 हा।
ए विदेश आएको प्यालेसा बोल्ने परेको छु, तन्खा पनि देखेन, 3 महिना भयो। घर के गरेछन् कुन्नि। साहुले पैसा दिए त दुई चार पठाउनु पनि हुन्थ्यो, खुसी पनि हुन्थे।
हेलो, हजुर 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 भन्नु। ए हो र, कहिले? ओहो हो र, ए हो र, सबै गयो त, अब मैले के गर्ने?
माया गर्छु भनेर फसायो, मलाई रुवायो अर्कैलाई हँसायो, मेरो खुसी लाएर अर्कालाई लोभयो। चोखो माया गरेकै थिएँ, अरू तिमीलाई के कमी भएको थियो र मलाई छोडी गयो। माया गर्छु भनेर फसायो,